स्कुलकी छात्रा तोर्सा हर बनिन् आइसिएसई कालेबुङ जिल्ला टपर। तोर्सा हरको सफलता प्यारामाउन्ट स्कुलको मात्र नभएर समस्त पहाडको सफलता रहेको प्राचार्य अनुपम लामाको भनाई। गोर्खालीग पार्टीको 75औं स्थापना दिवसमा जनआन्दोलन पार्टीले सम्झ्यो बाबु डम्बर सिंह गुरुङलाई। माइनोरिटी बोर्डद्वारा पुदुङमा सरकारद्वारा प्रदान गरिने सहुलियतहरूमाथि सचेतना कार्यक्रम सम्पन्न। दार्जिलिङमा ओरिएन्ट रेस्टुरेन्टको निर्माणाधीन भित्ता झर्दा एक श्रमिकको मृत्यु, एक अन्य भाग्यले बाँचे। 105 दिनको बन्दले पहाडका विद्यार्थीहरूले अध्ययनलाई नराम्रो गरी प्रभाव पारेको भए तापनि यसपालि आइसिएसई अनि आइएससी परीक्षामा पहाडका विद्यार्थीहरूले उत्साहजनक प्रदर्शन गरेका छन्। यता कालेबुङ जिल्लाका 13वटा आइसिएसई स्कुल अनि 7वटा आइएससी स्कुलका परीक्षार्थी विद्यार्थीहरूले यसपालि उल्लेखनीय अङ्कका साथ सफलता हासिल गरेका छन् भने यी सबै स्कुलका विद्यार्थीहरूमध्ये आइसिएसई परीक्षामा कालेबुङ टपर बनेकी छिन्। यहाँको प्यारामाउन्ट स्कुलकी छात्रा तोर्सा हर उनले 94.8% अङ्क ल्याएर कालेबुङ टपर बनेकी छिन्।
यी दुवै स्कुलका परीक्षाफल हिजो सोमबार जारी भएको थियो। परीक्षाफल अनुसार आइसिएसई परीक्षा 2018मा कालेबुङ जिल्लाभरिका टपर यहाँको प्यारामाउन्ट स्कुलकी छात्रा तोर्सा हर बनेपछि अहिले स्कुलमा हर्षको लहर छाएको छ। यसरी नै आइसिएसई परीक्षामा सेन्ट अगस्टिनका प्रणव प्रधान दोस्रो कालेबुङ टपर बनेका छन्। उनले 93.6% अङ्क ल्याएका छन् भने तेस्रो Kalimpong topper Saint Stephen's Academy कफेरका छात्र छुजेन दोर्जी बनेका छन्। उनले 93.2 अङ्क ल्याएका छन्। अर्कोतिर आइएससी परीक्षा 2018को परीक्षाफल अनुसार डाक्टर ग्राम्स होम्सका विद्यार्थी अभय बन्सल 96% अङ्क ल्याएर विज्ञान विषयमा कालेबुङ टपर बनेका छन् भने डाक्टर ग्राम्स होम्सकै अर्का विद्यार्थी दिपेश अग्रवाल 92% अङ्क ल्याएर वाणिज्य विषयमा टपर बनेका छन्। यसरी नै कन्भेन्टकी छात्रा साङडोमा शेर्पा ह्युमानिटीमा 96.75 अङ्क ल्याएर कालेबुङ टपर बनेकी छिन्। यता आइसिएसई कालेबुङ टपर बनेको प्यारामाउन्ट स्कुलका प्राचार्य अनुपम लामाले 105 दिन पहाड बन्दले गर्दा विद्यार्थीहरूलाई प्रतिकूल असर परेको भए तापनि जस्तो प्रकारले परीक्षाफल आएको छ त्यो हेर्दा सन्तोषजनक रहेको छ भनी बताए। आफ्नो स्कुलकी छात्रा तोर्सा हर कालेबुङ टपर बनेर जुन सफलता आर्जन गरेकी छिन् त्यो सफलतालाई उनले सम्पूर्ण पहाडकै सफलता हो भनी बताए। उनले आफ्ना स्कुलकी छात्रा यसरी कालेबुङ टपर बनेकामा खुसी प्रकट गरेका छन्।
आज धेरै ठुलो खबर अनि एकदमै स्कुलको लागि एउटा we feeling very proud. अब 2015मा मात्रै हामीले आइसिएसई अफिलिएसन पाएको अनि आफ्टर 3 अफिसियल आइसिएसई ब्याचेसमा हामीले हाम्रो एउटा स्टुडेन्ट जो चाहिँ अब नर्सरीको केजीदेखिको क्लास 10सम्म उसले यहीँ नै उसले एडुकेसन she studied here अन्त she became the topper of Kalimpong with whopping score of 94.2. यो 94.2 I know कतिजनाले अब होइन, कतिवटा सिटिजमा त अब 99 ल्यायो, 98 ल्यायो, 97 ल्यायो भन्छ, तर this is not just Torsha हरको success. I think this is the success of this entire region of our hills and of course our hill children. Torsha is a Bengali student, but she is born and brought up in Kalimpong and she is also a hill student. So यहाँ चाहिँ एकदमै कस्तो भने it is a big example to lot of our youngsters, lot of उसको जुनियर्सहरूलाई, जस्तो अब 104 दिनको यति साह्रो we had a problem होइन, नानीहरूलाई एउटा पढाइमा उनीहरूको धक्का भयो, नर्मल उनीहरूको फ्लो जुन पढाइ सिलेबस कम्प्लिसनमा यति साह्रो प्रब्लम भएको थियो, रेजिस्ट्रेसनको टाइममा हामीलाई प्रब्लम भएको थियो। Despite that psychological effect, psychological pressure, peer pressure, so much of pressure was there in all our students who were appearing for this 2018 ICSE exams. And not just my student, not just Torsha, even a student called Pranav, From St. Augustine School, who scored 93.6%, Chuzen Dorji from St. Stephen's Academy, who scored 93.2, Rockville Academy को Sami Shrestha 93.2, so and Jasmine Shrestha from St. Joseph's 92.2. All these 90 percenters, जसले चाहिँ 90%देखि माथि ल्यायो, all the students got 90% above in the ICSE school. It is, I think, huge applause to all the parents, the management, and to them, to the individual students जसले चाहिँ अब यो 104 दिन त it was म्याडनिङ। हेर्नुहोस्, सबै त अब हजुरहरूलाई पनि सबलाई थाहा छ कि that it was सबभन्दा ठुलो इफेक्ट त स्टुडेन्ट्सलाई नै भएको थियो। सबभन्दा एउटा ब्याड एउटा effect was on the students, but despite that उनीहरूले आफ्नो एउटा डिटर्मिनेसन, एउटा सेक्रिफाइस, जस्तै अब स्याटरडे सन्डेतिर पनि स्कुलहरू आएर उनीहरूले they had forgotten what was playing, what was TV कतिजनाले त है। So they put lot of hard work अनि एउटा यस्तो खालको एउटा ब्युटिफुल रिजल्ट्स ल्याउनुको लागि it's a big congratulations to the entire people of the hills, I feel. And I think with this type of result, I hope and pray that the education of the hills will become stable, it will be even better, and everyone will understand what Kalimpong and the hills are made up of है। अनि हाम्रो नानीहरूको यति साह्रो ट्यालेन्ट, इन्टेलिजेन्स छ अनि सक्छ हाम्रो नानीहरूले गर्नु। So we have to, every one of us, it's not just the school, everyone in the society will have to encourage our children to do well and become future beautiful, successful citizens to make अब हाम्रो हिललाई चाहिँ एउटा राम्रो, एउटा अझै राम्रो जग्गा बनाउनेको लागि हाम्रो एउटा this is the main motive behind education, I feel. And regarding Torsha, Torsha चाहिँ अब हाम्रो, एज I told you, सानोदेखि नै एकदमै इन्टेलिजेन्ट, अफकोर्स इन्टेलिजेन्ट थियो, बट भेरी डिलिजेन्ट। उसले जे काम गर्ने एकदमै she was very एकदम पर्टिकुलर, ह्यान्डराइटिङदेखिको लिएर उसको त्यो ड्रइङदेखिको लिएर she was very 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 careful with the work है। And of course family support त छँदैछ, उसको फादर पनि डक्टर, उसको सिस्टर थियो टिस्टा भन्ने, she is also about to finish a medical, also a fantastic student. अन्त of course it runs in the family, intelligence पनि होला, but I think it is because of her own self determination. Of course, not to forget हाम्रो टिचर्स. See, our Paramount is an upcoming school. As I told you, 3 batch मात्रै भयो हाम्रो नानीहरूको आइसिएससी तपाईँको एक्जाम्स दिएको officially, but I think this is an historic moment. This is historic moment for the Paramount, for the Paramount family, for the staff, students, the entire people, the entire well-wishers of Paramount. And I'd like to thank everyone from the bottom of my heart for such a good result and for wishing the school well.
आजभन्दा 75 वर्ष अघि आजकै दिनमा बाबु डम्बरसिंह गुरुङले अखिल भारतीय गोर्खा लिग पार्टीको स्थापना गरेका थिए। गोर्खा लिग पार्टी नै भारतीय गोर्खाहरूको पहिलो राजनीतिक दल थियो भने यसका संस्थापक थिए बाबु डम्बरसिंह गुरुङ। यसै ऐतिहासिक दिनलाई जीवन्तता प्रदान गर्दै अखिल भारतीय जन आन्दोलन पार्टीले मंगलबार कालेबुङ डम्बर चोकमा रहेको बाबु डम्बरसिंह गुरुङको शालिगमा खादामाला अर्पण गरी श्रद्धासुमन अर्पण गर्यो।
पार्टी महासचिव नयन प्रधानको अगुवाईमा आएको जाप टोलीमा party town committee convener Bimal Pradhan, bureau member Draupadi Gurung, युवा एकाइ प्रवक्ता नरेश राई लगायत अन्यान्य रहेका थिए भने उनीहरूले पालैसँग बाबु डम्बरसिंह गुरुङको शालिगमा खादा लगाएर उनको योगदानको सम्झना गरे। श्रद्धाञ्जली चढाइसकेपछि महासचिव नयन प्रधानले बाबु डम्बरसिंह गुरुङको योगदानबारे बोल्दै भारतमा गोर्खाहरूलाई राजनीति सिकाउने नै डम्बरसिंह गुरुङ थिए भनी बताए। उनको योगदानको कारण नै भारतमा गोर्खाहरू पनि राजनीतिको मूलधारामा आउन सकेको बताउँदै महासचिव प्रधानले जाप पार्टीले यस्ता विभूतिहरूलाई सदैव याद गर्दै आएको बताए।
र आज विशेष हाम्रो सम्पूर्ण गोर्खाहरूको लागि चाहिँ महत्त्वपूर्ण अनि ऐतिहासिक दिन हो। 1947 साल आजकै 43 सालमा हाम्रा बाबु डम्बरसिंह गुरुङज्यूले सम्पूर्ण गोर्खाहरूको लागि राजनैतिक पार्टी गठन गरेको आजको दिन हो। र सम्पूर्ण गोर्खाहरूलाई सचेतना गर्ने, राजनीतिक सिकाउने र जुन चाहिँ सम्पूर्ण जातिलाई, गोर्खा जातिलाई एकीकरण गर्नुभएको आजको महत्त्वपूर्ण दिन हो। यसमा हामी जनआन्दोलन पार्टीको पक्षबाट आएर उहाँलाई श्रद्धा र आजको दिनमा जुन गोर्खाहरूको लागि उहाँले जुन छोडेर जानुभएको छ, गोर्खाको हामीले भविष्य जुन अहिलेको हालसम्ममा सम्पूर्ण गोर्खाहरूको लागि एउटा ठुलो सन्देश र गोर्खा जातिलाई एकत्रित गर्नुको लागि चाहिँ उहाँले आजकै दिनमा गोर्खाली पार्टी गठन गर्नुभएको थियो र उहाँकै स्मरणमा हामी सम्पूर्ण हामी जात परिवार आएर उहाँको स्मरणको लागि। यस विषय लिएर हामीले राज्यको पञ्चायत मन्त्रालय साथै केन्द्रको सम्पूर्ण संसदहरूदेखि लिएर सबैसँग पनि इभन पावर पोइन्ट प्रेजेन्टेसनमा पनि अब हाम्रो पहाडमा अहिले जो अहिले सम्बन्धित जिटिए एरिया छ त्यसमा 112वटा ग्राम पञ्चायत छ। हामीलाई लास्ट इलेक्सन भएको 2000 सालमा, त्यहाँदेखि यता आजसम्म इलेक्सन भएको छैन पञ्चायत। र सबैभन्दा ठुलो गणतन्त्रको हनन चाहिँ यो पञ्चायती राज व्यवस्था चाहिँ पहाडमा नहुनुको लागि हो भनेर चाहिँ हामीले धेरै सबै सम्बन्धित निकाय, अब यसमा पार्लिमेन्ट्रियन्सदेखि लिएर मन्त्रालयसम्म र सबैलाई पनि हामीले जनाइसक्दाखेरि पनि उहाँहरूले पनि भन्नुभयो यो स्टेटको मामला हो, स्टेट इलेक्सन कमिसनले गर्छ भन्ने एउटा पायौँ। र स्टेटलाई पनि कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो डमाडोल अवस्था भइरहेको छ। र सबैभन्दा अब अहिले हेर्नुहोस्, अब सबै ठाउँमा यो मारकाट जे भए पनि है, हत्या भएर पनि बङ्गालमा सबै ठाउँमा पञ्चायत इलेक्सन भइरहेको छ। आजकै पेपरमा मार्फत हामीले जान्नु पाएँ कि 15 जनाको अहिलेसम्म हत्या भएको छ भन्दैछ। हत्या गरी गरी उनीहरूले पञ्चायत इलेक्सनको इम्प्लिमेन्टेसन मधेसमा गर्छ भनेर, के मधेस र पहाडको मान्छे चाहिँ बेग्ला बेग्लै हो?
Vrindavan School believes in the motto to excel with the power of knowledge which can change the world.
The school is affiliated to the Council for the Indian School Certificate Examination and has been recently affiliated to ISC with all three streams, which are Commerce
Science and Humanities. The aim of the school is to produce well-rounded personalities who can face the outside world with confidence.
So, to develop their leadership qualities, every year investiture ceremony takes place to select captains, and house captains.
Prefects We also offer grooming classes,
certified computer courses,
personality development classes,
multi-gym,
library and for the overall development of the students.
counseling The school is vibrant with activities around the year. Elocution,
quiz,
and debate competition are held to encourage the students to develop their speaking skills.
Culture events are held regularly along with annual school concert.
The students also avail various SPW clubs, music, singing, literary, knitting,
Interact clubs, dancing, violin, pipe band, gardening clubs,
and they enjoy themselves during the learning process.
The school has facilities for popular sports, football, volleyball, and badminton.
karate, basketball, table tennis, The school has introduced nature classes so that the children may practically learn more about the environment.
Student excursions are planned in advance as they grasp more during the field study than in the four walls of the classroom. Our students have enthusiastically visited places like Shillong, Nepal and Sandakphu.
My name is Rajma Sharma. I study in Nursery Vrindavan 2. I want to be a doctor in future.
My ambition in life is to become a pilot because I am fascinated with aeroplanes.
My ambition is to become a doctor because I want to serve the poor people.
My future ambition is to become a lawyer because I want to help the girls and the women rights, especially those who are tortured for the dowry system.
In future, I want to be a teacher because teachers of Vrindavan School are my source of inspiration.
Vrindavan School is determined to achieve the vowed objective of nation building.
Our address is
Our contact is
Please visit our website.
पश्चिम बङ्गाल माइनोरिटी विकास बोर्डको संयोजन तथा कालेबुङ माइनोरिटी कमिटिको आयोजनामा अल्पसंख्यक मामिला विभाग अनि माइनोरिटी विभाग बोर्डको तर्फबाट प्रदान गरिने विभिन्न सहुलियतहरूलाई लिएर मंगलबार पुदुङमा एक सचेतना सभा कार्यक्रम सम्पन्न भयो।
पुदुङ निवासी सुनन्दा मुस्लिमको निवासमा सम्पन्न उक्त सभामा स्रोत वक्ताका रूपमा पेदोङ माइनोरिटी कमिटीबाट श्री छिरिङ लेप्चा, कालेबुङबाट अब्दुल गनी खान, तोसिपा मुस्लिम आदि रहेका थिए भने सभामा पुदुङ अनि सिन्देबुङ क्षेत्रका बौद्ध, क्रिस्चियन अनि मुस्लिम आदि अल्पसंख्यक समुदायका मानिसहरू उपस्थित रहेका थिए। स्रोत वक्ताहरूले सरकारबाट अल्पसंख्यक समुदायका मानिसहरूलाई प्रदान गरिने विधवा भत्ता, विद्यार्थीहरूका निम्ति छात्रवृत्ति, अविवाहित भत्ता, गुम्बा, चर्च तथा मस्जिदमा फेन्सिङको सहुलियत, सामुदायिक भवन, विकलाङ्ग भत्ता, घर लगायतका सहुलियतहरू कसरी प्राप्त गर्न सकिन्छ त्यसबारे जानकारी गराए भने उपस्थित मानिसहरूले कतिपय अनभिज्ञ रहेका विषयहरूमाथि जानकारी लिएका थिए।
हुन्छ भनेर धेरै हामी सबैजना on behalf of all the members and on my own behalf अब हामी यसरी आशा राख्दछौँ उहाँहरूप्रति र जे जति उहाँहरूले बताउनुहुन्छ त्यही अनुसार हामी एकर्डिङ टु उहाँहरूले बताएको उसमा हामी कामहरू गर्दै जानेछौँ।
त्योदेखि लिएर बेदोङभरि सेक्युरिटी फोर्स मात्रै, सिभिल कोही पनि थिएन। किन भन्दाखेरि चाहिँ अपोजिसनले भाषण आउँदैन थिएन त्यति बेला, त्यस्तो खालको परिस्थिति थियो एकजनाको तानासीले गर्दाखेरि। त्यति बेला मदन तामाङले दुईवटा कुरो भनेको त म कहिले पनि बिर्सिँदैन। अब हाम्रो मेमोरी कम्ती भएको होला, गोर्खाल्यान्ड चाहिँ दुइटै कुरोले मात्रै हुँदैन अरे। सुन्नुहोस् है, एउटा चाहिँ हाम्रो मान्छेको आँट छिनेको, अर्को चाहिँ क्वालिटी लिडर्स कहिले पनि पाउँदैन। यो दुई।
र योपालि के पर्सनल अलिक दाजु विनय दाजुहरूले मिलेर गराएर चाहिँ यहाँ जैतुन बाजीलाई हालेर चाहिँ अहिले माइनोरिटीको जिम्मा दिनुभएको छ। पहिला थिएन नि, केही थिएन, हामीले केही निस्किँदैन, माइनोरिटीको के हुँदैछ के हुँदैन कतिवटा मिल्नु सकेको थिएन। अब अहिले डाइरेक्ट बाजीले जे जे आउँछ हामी र बाजीसँग कन्सल्ट गर्छौँ।
सभापछि सभापति सुनन्दा मुस्लिमले सभाबारे विस्तृत जानकारी दिइन्।
आज हामी यहाँ माइनोरिटी बोर्डबाट नयाँ हाम्रो जुन चाहिँ फर्म गऱ्यौँ, बोर्ड फर्म गऱ्यौँ र त्यसमा चाहिँ कमिटी फर्म गऱ्यौँ। त्यसमा चाहिँ यहाँ हामी क्रिस्चियन, मुस्लिम अनि बुद्धिस्ट, यो हाम्रो तिनवटा समुदाय हामी एक भएर चाहिँ आजदेखि चाहिँ एउटा नयाँ बोर्ड बनाएको छौँ। र त्यसमा चाहिँ अब यहाँ हाम्रो गाउँको 36 एन्ड 37 दुइटै समष्टिकोहरू, सिन्देबुङ र पुदुङ, यो दुइटै मिलेर चाहिँ हामी यसरी सबैजना एउटा मिटिङ राख्यौँ। यो हाम्रो प्रथम मिटिङ थियो। आज हामीले यो बोर्डमा चाहिँ के के सहुलियतहरू पाउनेवाला छौँ, हामी माइनोरिटी बोर्डले चाहिँ के के दिने कुरा छ,
Minority affairs, not board.
Minority अफेयरले चाहिँ के के दिनेछ हामीलाई, त्यो कुराहरू चाहिँ हामीले जानकारी पायौँ। सबै कुरा यहाँ सेठ छिरिङ लेप्चाको थ्रु अनि साइदा खातुन, तोइदा खातुन अनि यहाँ अब्दुल गनीको तिनजनाकोबाट हामीले धेरैवटा जानकारीहरू प्राप्त गऱ्यौँ।
सोमबार भएको वृष्टिपातको दौरान दार्जिलिङको एनबी सिंह पथस्थित निर्माणाधीन ओरिएन्ट रेस्टुरेन्टको भित्ता झरेर पुरिँदा एकजना श्रमिकको मृत्यु भयो भने अर्का एकजना श्रमिक जसोतसो ज्यान बचाउन सफल बनेका छन्। घटनापछि नगरपालिकाले उक्त रेस्टुरेन्टको निर्माणलाई अवैध घोषित गर्दै दार्जिलिङ नगरपालिकाले कडा कारवाही गरेको छ भने निर्माण कार्यका हर्ताकर्ता जोसेफ थिङ विरुद्ध नगरपालिकाले एउटा प्राथमिकी दर्ता गरेको छ। पुरिएर मर्ने श्रमिकको नाम नरकुमार राई हो भने भागेर ज्यान बचाउने श्रमिकको नाम दोर्जे तामाङ हुन्।
बाल्टी हेरे, बाल्टी यहाँ ब्याकमा पनि हेर्दै एकदम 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 बिस्तारै बिस्तारै एकदम बिस्तारै।
सबैले बोक, सबैले
बाल्टी यो बाल्टी बाल्टी साइडमा राख्नु।
बिस्तारै गर, बिस्तारै गर, बिस्तारै गर, बिस्तारै गर। को बाटो बनाऊँ, बाटो बनाऊँ, बाटो बाटो बाटो
बाटो।
बिस्तारै।
सोमबार दिनको मध्याह्नपछि वर्षा थामेपछि सहरबीच एनबी सिंह पथ स्थित ओरेन्ट रेस्टुरेन्टमा नयाँ निर्माण कार्य चलिरहेको थियो। त्यसै कार्यस्थलमा अपराह्न प्राय 2:40 बजीतिर माथिल्लोपट्टिको भित्ता झरेर नरकुमार राईलाई पुरेको हो। अर्का श्रमिक दोर्जे तामाङ निस्कन सफल भएको प्रत्यक्षदर्शी श्रमिकहरूले बताएका छन्। दुर्घटनास्थलमा राई एउटा ठुलो ढुङ्गाले थिचेका थिए। उनी उभिएको अवस्थामा नै पुरिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटना भएपछि स्थानीय मानिसहरूको प्रयासमा प्राय 2 घण्टापछि राईलाई बाहिर निकालियो। घटनास्थलमा नगरपालिका चेयरम्यान प्रतिमा राई, अभियन्ता प्रशान्त राई, पार्षद पार्षदिका वर्ग, गोजमुमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल, टाउन कमिटी अध्यक्ष कमल छेत्री लगायत आम जनगणको उपस्थित रहेको थियो। पुलिस प्रशासन अनि सम्बन्धित विभागका अधिकारीहरू पनि त्यहाँ घटनास्थलमा पुगेका थिए। दार्जिलिङ सहरबीच यसरी निर्माणाधीन स्थलमा दुर्घटना भएपछि अनि त्यस दुर्घटनामा श्रमिकको मृत्यु भएपछि सहरभरि सनसनी फैलिएको छ।
जानकारी त के हजुरहरूलाई सम्पूर्ण जानकारी छँदैछ है। बेसी ओरिएन्टमा जुन चाहिँ एउटा एकदमै दुःख लाग्दो दुर्घटना भयो, जुन चाहिँ जसको चाहिँ आज देहान्त भयो भनौँ, उहाँ चाहिँ मेरो वार्डकै पनि हो, मेरो एकदमै नजिकको हो र त्यसले गर्दा म पर्सनली पनि धेरै हुन त नगरपालिका क्षेत्र जो पनि भने नि अब जिम्मेवारी साथै मलाई दुःख नै लाग्छ। ह्युम्यान जो पनि जहीँको पनि अब त्यस्तो हुँदा हामीलाई खल्लो लाग्छ, त्यो हाम्रो मानव नेचर पनि हो। त्यसमाथि पनि मेरो एकदमै नजिकको हो आज जो बित्नुभयो नरकुमार राई है, मेरो एकदमै पोलिटिकल्ली पनि पर्सनल्ली पनि मेरो फ्यामिली एकदम फ्यामिलीकै मेम्बर जतिको र म एकदमै आघात छु यसले गर्दा। अनि विशेष यो कन्स्ट्रक्सन जुन चाहिँ हुँदैछ त्यसको लागि हामीलाई डिसमेन्टलको लागि पर्मिसन सिक गर्नुभएको छ उहाँले र डिसमेन्टल चाहिँ हामीले भर्बली दिएकै हो, किनभने त्यो एकदमै डिल्यापिडेटेड कन्डिसनमा थियो र हामीले 4 तारिक चाहिँ खबर पायौँ कि त्यहाँ चाहिँ कन्स्ट्रक्सनको काम पनि सुरु भयो भनेर हाम्रो आरसीले खबर गरेपछि हामीले त्यो रोक्नुको लागि त्यही दिनै हामीले इन्स्ट्रक्सन दियौँ र त्यहाँदेखि हामीले टोटली हाम्रोबाट चाहिँ त्यो काम रोकाउनुको लागि हामीले मान्छे पठाएर उनीहरूलाई रोक्नुको लागि निर्देश दिएर आएपछि चाहिँ आज हामीले चाहिँ यो खबर सुन्नमा आएको। यहाँनिर चाहिँ त्यसको मतलब उनीहरूले काम रोकेको थिएन रहेछ। अब के हो कसो हो है, हामीले चाहिँ 4 तारिक चाहिँ त्यो रोक्नु लगाइरहेको थियौँ। अनि म यो भन्न चाहन्छु जसले पनि यस्तो ठुलो ठुलो अब बिल्डिङहरू बनाउँछ, हाम्रो दार्जिलिङ नगरपालिका क्षेत्रमा धेरै बनिरहेको छ, उहाँहरूको चाहिँ हाम्रै कामको लागि पनि हाम्रो इन्जिनियरहरू सधैँभर 24/7 बसिराख्नु पाएको हुँदैन। त्यो त झनै प्राइभेटको त आफ्नै नै उहाँहरूको जिम्मेवारी हो, हामीले त उहाँहरूलाई त्यो लिगलहरू हेर्ने, हाम्रो एक्टभित्रमा गर्नु दिने त्यति हो। तर त्यहाँ जो पनि उहाँहरूको कोही न कोही त इन्जिनियर त होला नि त, हायर गरेको होला, गरेकै हुन्छ अवश्य यत्रो ठुलो कन्स्ट्रक्सनमा। र उहाँहरूको पनि एउटा मोरल रेस्पोन्सिबिलिटी हो क्या त, त्यसको ल्यान्डको उस हेर्ने, अब नेचर अफ ल्यान्ड, त्यहाँको माटो हेर्ने होइन, अन्त कति बेला काम गराउनु छ। आज यस्तो मौसम थियो, हेर्दा नै हामी स्कुलहरू त त्यसै नानीहरूलाई नपठाउने जस्तो भइरहेको थियो, दिन हामी हिँड्नै गाह्रो भएको थियो। झन् त्यो माटो काट्ने त्यो कन्स्ट्रक्सनको काम भन्दा त हिलमा त्यसै भिजिरहेकोमा धेरै दुर्घटना हुने सम्भावना भएर डर लाग्छ नि। त्यसै पनि यति बेला त खन्ने खुन्ने कामहरू नगर्नुपर्ने हो नेचुरल्ली पनि, र एकदमै यो दुःखपूर्ण घटना हो र हामी एकदमै अब नगरपालिका सम्पूर्ण परिवार एकदमै दुःखी छौँ। अनि यो शोक सन्तप्त परिवारलाई मेरो एकदमै अब संवेदना छ है। अब म गएर त्यहाँ नै जान्छु पनि, म भर्खर पनि उहाँहरूसित नै थिएँ।
यो कन्स्ट्रक्सन चाहिँ कुन चाहिँ कम्पनीको थियो?
कम्पनी त होइन, एकजना नाम जोसेफ थिङ नाम गरेर नै छ, सायद त्यो कम्पनी होइन होला, एकजनाकै नाममा छ जोसेफ थिङ गरेर। प्रपर एड्रेसहरू त मैले याद गरेँ, नाम चाहिँ जोसेफ थिङ छ। उहाँकै ले चाहिँ किन्नु भएको र उहाँको नाममा म्युटेसन भएको छ र उहाँकै नाममा नै यो पर्मिसन सिक गरेको छ। र
यो जुन चाहिँ यो जोसेफ तामाङले कन्स्ट्रक्सन सुरु गर्दा त्यो नोटिस दिएको थियो म्युनिसिपालिटीलाई काम सुरु गर्नुभन्दा अगाडि के बनिँदै थियो त्यहाँ कम्प्लेक्स बनिँदै थियो या?
नो, डिसमेन्टलको लागि चाहिँ उहाँहरूले हामीलाई पर्मिसन सिक गर्नुभएको छ। त्यो जुन चाहिँ त्यहाँनिर त यो खाली जग्गामा कन्स्ट्रक्सन सुरु भएको होइन नि त, त्यहाँनिर त देखेकै थियो हामी ओरिएन्ट भनेर, अब दार्जिलिङमा मात्रै नभएर सायद दार्जिलिङदेखि बाहिर बाहिरकोले पनि चिन्छ होला ओरिएन्ट रेस्टुरेन्ट भनेर। त्यहाँनिर त त्यो थियो, त्यसको मुनि थुप्रै दोकानहरू थियो र त्यो घर या बिल्डिङ भनौँ त्यो चाहिँ एकदमै पुरानो कच्चा भएकोले गर्दा अस्ति नै पछि त्यसको पछाडिपट्टि एउटा सानो दुर्घटना पनि भएको, झरेको पनि थियो र चाहिँ त्यो चाहिँ भत्काउनुको लागि चाहिँ त्यसको भत्काउने पर्ने स्थिति चाहिँ थियो र उहाँहरूले डिसमेन्टलको लागि पर्मिसन सिक पनि गर्नुभएको हो र हामीले डिसमेन्टल चाहिँ गर्नुको लागि दिएको हो। तर यो होइन कि कन्स्ट्रक्सनको लागि चाहिँ केही प्रोसेस भएको छैन।
गोरामुमो सौरेनी पानीघट्टा समष्टिको अध्यक्ष पदमा नवचयनित अध्यक्ष नवराज छेत्रीले मंगलबार मिरिकमा छैटौं अनुसूची जनताको काखमा रहेको अनि जनताले चाहे आज भोलि नै छैटौं अनुसूची लागू हुने दावी गरे। उनले सौरेनी पानीघट्टा समष्टिको नेतृत्व सम्हालेपछि मंगलबार सञ्चार माध्यमसँग बोल्दै समष्टिमा पार्टीलाई सशक्त पार्न सक्रिय नेतृत्व गर्ने बताए।
एउटा मुद्दा छ जुन चाहिँ हो छैटौँ अनुसूचीको मुद्दा। यो मुद्दालाई हामी अघि लाने, यो सौरेनी पानीघट्टा समष्टि मात्र नभएर सबै समष्टि र सेन्ट्रल कमिटीको पनि एउटा यो छ मुद्दा हो। र साथसाथै अब यो क्षेत्रमा 2007देखि चाहिँ हाम्रो समष्टि गठन भएको थिएन। एउटा राजनीतिक एउटा त्यस्तै प्रकारको आँधीबेरी आउनाले गर्दाखेरि समष्टि विघटन भएको थियो। तर हामीले अस्ति आइतबारदेखि चाहिँ एउटा समष्टि गठन गरेका छौँ र समष्टिको प्रेसिडेन्ट म स्वयं हो। र यो क्षेत्रलाई जुन प्रकारको 105 दिनको यो आन्दोलनहरू भयो, त्यो आन्दोलनमा कतिवटा कुरा नमिलेको छ, यसलाई पनि मिलाएर लाने हामीले एउटा सोच राखेका छौँ। जस्तै अब सरकारी कर्मचारीहरूले 50,000सम्म तलब मासिक पाउँथ्यो भने उहाँहरूले 3 महिनाकै तलब पाए, सबैले पाए भने चाहिँ हाम्रो कमानमा जो चाहिँ हामी यो क्षेत्रमा बेसी भाग चाहिँ कमान छ र यो कमानको मान्छेमाथि चाहिँ अन्याय भएको छ र यो अन्यायको विरुद्धमा चाहिँ हामी सौरेनी पानीघट्टा समष्टिको जुन चाहिँ यो नवगठित कमिटी छौँ, यो कमिटीले चाहिँ यो कुरालाई अगाडि बढाएर लानेछ।
पार्टीलाई सशक्त बनाउनुको लागि तपाईँको के कुनै सोच छ?
हजुर, अब हाम्रो यो सौरेनी पानीघट्टा समष्टि सबै कमिटी मिलेर गाउँ गाउँ पसेर मान्छेलाई यो जुन चाहिँ यो छैटौँ अनुसूचीको मुद्दा र पार्टीको सिद्धान्त हामी बुझाएर लान्छौँ र यो क्षेत्रलाई चाहिँ एउटा नमुनाको रूपमा हामी पेस गर्न चाहन्छौँ।
विशेष गरेर तपाईँले अहिले गोरामुमोको जिटिएलाई परित्याग गरेर फेरि पुनः दागोपापलाई सञ्चालन गर्ने माग पनि गरिरहेको छ नि।
अब यो त सबै जनताले नै अब जलाएर खरानी बनाएको चिज हो। अब यो कुरालाई फेरि मान्नु भनेको चाहिँ अब 105 दिनको आन्दोलन गरेर फेरि त्यही ठुकेको थुक चाट्नु चाहिँ अब शोभा दिँदैन। त्यसैले गर्दा मलाई विश्वास छ कि यो सम्पूर्ण क्षेत्रको जनताले नै यो विषयलाई चाहिँ यो जिटिए भन्ने असंवैधानिक व्यवस्थालाई चाहिँ अब चाहेको थिएन र चाहँदैन पनि भन्ने मलाई पूर्ण विश्वास छ।
जुन हिल डेभलपमेन्ट कमिटी गोरामुमोलाई दिइएको थियो होइन, त्यो विषयमा गोरामुमोमा चाहिँ दुई मत देखिँदैछ, कसैले मान्ने कसैले नमान्ने है।
होइन, गोरामुमोमा त्यस्तो केही पनि छैन। यो विकास भन्ने कुरा हुनुपर्छ, किनभने यहाँ सानसानो कुराहरूमाबाट पनि यहाँको जनता वञ्चित छ र यो कुराहरू चाहिँ अब विकास हुनुपर्छ। तर जिटिएमा जस्तो भएको विकास चाहिँ हामी चाहँदैनौँ, किनभने यहाँ अडिट जुन चाहिँ अब 4700 करोडको एउटा विषय आएर चाहिँ यहाँ एउटा आन्दोलन भयो र त्यो 4700 करोडको जुन चाहिँ अब हिसाब किताब कहाँ कहीँ कसो भएको छ त्यो चाहिँ गभर्मेन्टले बुझ्छ।
Himalayan organic product promotion society होप्सले पनि मनी ट्रस्टको संलग्नतामा मंगलबार 4 माइल टासिडिङ ग्राम पञ्चायतको वर्ल्ड भिजन हलमा जैविक खेतीमाथि एक सचेतना कार्यक्रम आयोजित गर्यो।
कार्यक्रममा मनी ट्रस्टका निर्देशक सुभाष एम सिंह मुख्य अतिथि रहेका थिए भने सामाजिक कार्यकर्ता ज्योति कार्की, होपका चेयरम्यान महेश दाहाल लगायत अन्यान्य विशेष रूपले उपस्थित रहेका थिए।
होपका सचिव पङ्कज सापकोटाद्वारा सञ्चालित कार्यक्रममा जैविक खेतीका विशेषज्ञ उपासना लाबरले जैविक खेतीबारे जानकारी गराइन्। कार्यक्रमबारे सचिव सापकोटा अनि अतिथि ज्योति कार्कीले थप जानकारी दिए।
अर्ग्यानिक अवेरनेस क्याम्प जुन चाहिँ Himalayan Organic Product Promotion Society साथसाथै मनी ट्रस्ट कालिम्पोङको संयुक्त तत्त्वावधानमा एक दिने शिविर 4 माइलको यहाँ टासिडिङ हलमा, वर्ल्ड भिजनको हलमा हामीले आयोजना गरेको थियौँ र यहाँ वरिपरिका लोकल फार्मर्सहरूलाई लिएर हामीले यो ट्रेनिङ अवेरनेस क्याम्प गरेको। विगत 3 वर्षदेखि नै हिमालयन अर्ग्यानिक प्रोडक्ट प्रमोसन सोसाइटीले यसरी नै अरू विभिन्न सङ्घ संस्थासँग मिलेर, अरू अर्गनाइजेसनसँग मिलेर चाहिँ यस्तो खालको कार्यक्रम चाहिँ गर्दै आइरहेको छ। किनभनेदेखि अब हामी देख्छौँ अहिले जसलाई पनि केही न केही बिमार भइरहेको छ, स्वास्थ्य चाहिँ कोही पनि हुनुहुँदैन। र यो स्वास्थ्य हुनुको लागि चाहिँ हामीले के गर्नुपर्ने, खालि अब दबाई मात्रै खानुपर्ने कि कुनै अल्टरनेटिभ खोज्नुपर्ने भनेर हामीले सोच्दाखेरि चाहिँ हामीले अल्टरनेटिभ चाहिँ भेट्टायौँ, जैविक खेती किन नगर्ने त, केमिकल विहीन, केमिकल नहालेको खाद्यान्न पदार्थ हामीले उब्जाएर चाहिँ किन नखाने त, यो सोचेर चाहिँ यही एम्बिसन लिएर चाहिँ सम्पूर्ण दार्जिलिङ पहाडमा चाहिँ, दार्जिलिङ पहाड त्यसै पनि सेमी अर्ग्यानिकै भन्नु पनि सुहाउँछ, कतिवटा यहाँको क्लाइमेटिक कन्डिसनहरू पनि त्यस्तो छ, तर यहाँ त्यति बेसी युरिया पनि त्यति बेसी युज पनि भएको छैन। र अहिले नै हामी सचेत भएर यो कुरालाई चाहिँ गाउँ गाउँमा गएर सचेतना दिएर चाहिँ भोलिको दिनमा चाहिँ सबैलाई एउटा सम्पूर्ण पहाडलाई नै, दार्जिलिङ एउटा पुरा डिस्ट्रिक्टलाई नै एउटा जैविक पहाड भनेर एउटा नाम दियो भने के होला, यो सोचेर चाहिँ हामीले यस्तो काम विगत 3 वर्षदेखि गर्दै आइरहेको छौँ।
यो 4 माइल एरियामा चाहिँ यो हब्सले जुन चाहिँ यो एउटा अर्ग्यानिक उसको फार्मिङको बारेमा जुन चाहिँ यो एउटा अवेरनेस प्रोग्राम अर्गनाइज गर्नुभएको थियो, सपोर्टेड बाई मनी ट्रस्ट है। त्यसमा चाहिँ आज आएर यसरी यहाँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ यो खेती गरिरहेको छ है, उहाँसँग कनेक्ट गर्नु पाउँदा चाहिँ पुरा खुसी लाग्यो र धेरै कुराहरू हामीले बुझ्यौँ पनि। र यहाँ रिसोर्स पर्सन पनि बहिनी हाम्रै है आउनु भएको रहेछ र उहाँहरूसँग बात मार्दा चाहिँ यो सबै कुरालाई बुझ्दाखेरि चाहिँ साँच्ची नै हामीले थुप्रो चिज गर्नु यहाँनिर रहेछ है। हाम्रो डिस्ट्रिक्ट त भइरहेको छ, तर डिस्ट्रिक्ट भए पनि हाम्रो यहाँनिर खेती किसानहरू उहाँहरूलाई चाहिँ के दिनु सक्छ, गभर्मेन्टको पक्षबाट कस्तो कस्तो सब्सिडी दिनु सक्छ, यो चिजहरूमा चाहिँ अगाडि बढेर चाहिँ बुझ्नुपर्ने बहुत जरुरी जस्तो मलाई लाग्यो। र विशेष गरी चाहिँ यहाँ आजको यो सबै कुरालाई एउटा समग्र है लास्टमा एउटा के भन्छ एउटा आउटकम चाहिँ मलाई के लाग्यो भने चाहिँ मानसिकता र परिवर्तन चाहिँ मानसिकतामै हुनु बहुत जरुरी रहेछ। किनभने हामीले जति नै गऱ्यो भने पनि उहाँहरूले नै आज खेती किसान गर्ने मान्छेहरूले नै आज युरियाहरूबाट धेरै फाइदा हुने खालके होइन प्रडक्टहरू चाहिँ उनीहरूले यसरी उब्जनी गरिदियो भने हामीले चाहिँ पोइजन खाँदैछौँ। त्यसैले गर्दा चाहिँ उहाँहरू नै हुनुहुन्छ जसले चाहिँ यो अर्ग्यानिक फुडहरू है उहाँहरूले हामीलाई दिनुसक्छ र त्यो मानसिकतामा बेसी कमाउने कम्ती उब्जनी हुन्छ हामीले आफ्नो मलजलमा गर्दा भन्ने खालके यो मानसिकतालाई चाहिँ परिवर्तन गर्नुको लागि जुन चाहिँ हब्सले यो जुन चाहिँ कार्यक्रम आज अवेरनेस ल्याएको छ यो चाहिँ एकदमै राम्रो छ। किनभने यसले चाहिँ नि भोलिको दिनमा हामी सबैलाई तपाईँ र मलाई स्वास्थ्य बनाउने चाहिँ यो एउटा जमर्को कसेको जस्तो मलाई लाग्यो। र।